भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ। उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
सभापतिज्यू, एउटा प्रश्न छ, जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन, अहिले भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला
तर उहाँले अधिकारभन्दा बाहिर गएर प्रश्न काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
एकछिन छोडिदिनु। अनि लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ। उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद। धन्यवाद।
हेर्न सक्नुहुन्छ हजुर दर्शक महानुभावहरू, हजुर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिनु भएको छ। म तपाईँलाई यो प्रश्न गरेसँगै उहाँ चाहिँ लगभग लगभग बाहिरिनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ, आदरणीय दर्शक महानुभावहरू, रवि लामिछाने पार्टीको बैठक सकेर बाहिरिनु भएको छ। मैले उहाँलाई प्रश्न गरेको थिएँ, उहाँ चाहिँ प्रश्नबाट लगभग लगभग बाहिरिनु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु, पार्टीको यो बैठकबाट उहाँ बाहिरिनु भएको छ। यो हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
सक्ने चिज त गर्छौ नि, केही गर्नु पर्दैन मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गर्छु। तपाईँले जहिले जानुभयो तहिले थाहा पाउनु, भोलिपल्ट म कहाँ यहाँ आउनुभयो न, यस्तो गर्न लागेको भनिदिनुहोस्, म भेट्नै पर्दैन, काम भयो कि भेट्नु, हुन सक्ने काम गरिहाल्छु। मलाई थाहा पाउनु पऱ्यो पहिला।
सभापतिज्यू, यो नयाँ मन्त्र नयाँ
हस् हस् हस्, थाहा पाएँ मैले थाहा पाएँ, थाहा पाएँ मैले थाहा पाएँ, हस् मैले थाहा पाएँ।
सभापतिज्यू, दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपहार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
हो र, त्यस्तो भएको छ र होइन भनेर सुनेको थिएँ मैले त, मन्त्रीले होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
खोइ त्यही आयो। सचिव, त्योमा डोजर आतङ्कको सभापतिज्यू, छाती सुकुम्बा सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
डोजर आतङ्कको आलोचना हुँदैछ सर।
आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
आज वैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो 77 जिल्लामध्ये 76 जिल्लामा समिति बनेको छ र एउटा डोल्पा जिल्लामा चाहिँ हामी समिति बनाउने कामहरू गरिराखेका छौँ। यसरी हाम्रो सङ्गठनात्मक कामहरू भइराखेको पनि मैले जानकारी गराएँ। दोस्रो एजेन्डा चाहिँ यो बैङ्क खाता सञ्चालन सम्बन्धमा थियो। त्यसमा चाहिँ उपसभापतिज्यूबाट चलिराखेको बैङ्क खातामा हस्ताक्षर चाहिँ त्यो महामन्त्रीकोमा सार्ने निर्णय भएको छ। उपसभापतिज्यू सभामुखमा जानु भइसके पछाडिको यो चाहिँ आन्तरिक सञ्चालनसँग सम्बन्धित कुरा रह्यो। तेस्रो, विभिन्न यो विभागहरूमा मनोनित गर्ने आज कामहरू भएको छ। विशेष गरी पार्टीको सङ्गठन विभाग, प्रशिक्षण विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र नीति विचार विभाग, चारवटा विभागमा चाहिँ नियुक्ति गर्दाखेरि पार्टीको सचिवालय या केन्द्रीय समितिमा छलफल भएर नियुक्ति हुन्छ र अरू विभागहरूको प्रमुख बाहेकको नियुक्ति चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्र राखेको छ। र यो चारवटा विभागको आज केही नियुक्तिहरू भएको छ। त्यसमा यो केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई मनोनयन गर्ने निर्णय भएको छ भने अर्को सदस्यमा सांसद सुशान्त वैदिकलाई मनोनयन गर्ने निर्णय भएको छ केन्द्रीय नीति विचार विभागमा। त्यस्तै गरी केन्द्रीय प्रशिक्षण विभागमा 6 जना सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। मधु अर्याल, सृष्टि भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमल्सिना र सुजन कुमार श्रेष्ठ 6 जना सदस्यहरूलाई केन्द्रीय प्रशिक्षण विभागमा मनोनित गर्ने निर्णय भएको छ। त्यस्तै गरी केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुखमा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ। यो आजको विभिन्न विभागहरूमा भएको मनोनितको कुरा भयो। र अर्को चाहिँ हाम्रो यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ र सो समिति पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा केन्द्रीय समितिमा बाँकी सदस्यहरू थप गर्ने गरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। र पार्टीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यो आह्वान पनि गर्ने एउटा निर्णय गरेको छ। यो पार्टीले काम गर्ने सन्दर्भमा विभिन्न क्षेत्रका विज्ञहरू आवश्यक हुने हुन्छ। पार्टीको विषयगत विभागहरूले काम त गरिराखेका हुन्छन्, तर धेरै विज्ञहरू पार्टीमा सदस्य बन्नको लागि यो आह्वान होइन। यो चाहिँ पार्टीमा इनपुट दिनको लागि, पार्टी एउटा कामकाजी बनाउनको लागि विभिन्न विषयमा पार्टीमा विज्ञहरू आवश्यक हुन्छ र सदस्य नभइकन पनि पार्टीमा आफ्नो विज्ञता दिएर अगाडि बढाउनको लागि विज्ञहरू आवश्यक हुने भएकोले देशमा हुनुभएका, विदेशमा हुनुभएका चाहिँ विज्ञहरूलाई पार्टीलाई इनपुट दिने गरी चाहिँ यो आह्वान गर्ने निर्णय भएको छ। म उहाँहरूलाई मिडिया मार्फतै यो आह्वान गरेको कुरा सूचित पनि गर्न चाहन्छु र उहाँहरूको विज्ञता यो मुलुक निर्माणमा चाहिँ प्रयोग हुन सकोस्, त्यसको लागि पार्टी एउटा ब्रिजको रूपमा काम गर्न तयार छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु र यो आह्वान चाहिँ हामी औपचारिक रूपमा पनि चाहिँ कसरी गर्ने, कुन इमेलमा उहाँहरूको सिभी पठाउने या अथवा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कसरी चाहिँ जाहेर गर्ने भन्ने कुरा पनि हामी त्यसलाई खुलाएर छिट्टै नै यो कल गर्नेछौँ। यसलाई चाहिँ यो कल फर एक्सपर्ट्स भनेर नामाकरण दिएको छ। विज्ञहरूलाई आह्वान भनेर हामीले नामाकरण दिएका छौँ। र यसै गरी विविधमा दुई तिनवटा विषयहरू हामीले छलफल गरेका छौँ। एउटा विषय चाहिँ यो केन्द्रीय कार्यालयमा सांसदहरूको लागि प्राविधिक सहयोग पुर्याउने एउटा टिम तयारी गरेर राख्ने भन्ने एउटा चाहिँ निर्णय भएको छ। र त्यसै गरी यो अर्को निर्णय चाहिँ हामीले 40वटा निर्वाचन क्षेत्रमा चुनाव जित्न सकेनौँ र त्यो 40वटा निर्वाचन क्षेत्रका आम नागरिकहरूले रासोपामा सम्पर्क गर्ने र हाम्रो कुरा कसले सुनिदिन्छ, हामीले कसलाई भन्ने हो, हाम्रो सांसद को हो भनेर भन्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले प्रत्यक्ष चुनाव जित्न नसकेको 40वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले समानुपातिक सांसदहरूबाट त्यो क्षेत्रमा समन्वय गर्ने गरी जिम्मेवारी तोक्दैछौँ र त्यो चाहिँ तोक्ने सन्दर्भमा आज गृह कार्यहरू भएको छ। भोलि केन्द्रीय समितिको बैठक आसपाससम्म यसलाई चाहिँ सार्वजनिक गर्न सकिन्छ कि भन्ने तयारीमा छौँ। र हामी यसो हुँदाखेरि 165 नै निर्वाचन क्षेत्रमा चाहिँ सांसदले प्रतिनिधित्व गर्ने एउटा व्यवस्था गर्छौँ। त्यसो हुँदाखेरि आम नागरिकका समस्याहरू चाहिँ सम्बन्धित क्षेत्र तोकेको सांसदहरूलाई भनेर त्यो गुनासोहरू सुनवाईमा लिएर जाने, समाधानमा लिएर जाने एउटा प्रयासमा हामी छौँ। कहीँ पनि कसैले पनि कहाँ भन्ने होला भनेर गुनासो राख्न नपरोस् भन्ने एउटा परिस्थिति निर्माण गर्ने एउटा अभ्यासमा छौँ। र त्यसै गरी भोलि 7 गते, वैशाख 7 गते दिनको 3 बजे केन्द्रीय समितिको बैठक बस्ने र त्यसमा छलफल गर्ने एजेन्डाहरू पनि तयार गरिएको छ र सो एजेन्डाहरू मैले मिडियाको ग्रुपमा पनि पठाइसकेको जानकारी गराउँछु। हस्, धन्यवाद।